जङ्गेले भाइले राइड स्किप गरेर मलाई बज्यो। बौद्ध जोरबाटेको लोकेसनमा आइपुग्यो होइन। अब सुटी परिन्छ कि भर्खरको तरुनी परिन्छ कि अगाडिबाट आउँछ कि पछाडिबाट आउँछ कि कुन सुटी हो यो तिनवटामा? जोरबाटेको हो। बस्नु। लास्टमा 244 कसको? 244 कसको नम्बर?
कति उठेको?
244 नम्बर के कसको?
मेरो हो।
त्यही त बस्नु न तपाईँ।
कति उठ्यो भनेर नि
तपाईँले बुक गरेर तल थाहा छैन?
पैसा त उठ्यो थाहा हुनु पऱ्यो नि।
93।
ल
हजुर आफै बुक गर्नुहुन्छ, तपाईँलाई थाहा छैन है?
मैले गरेँ होइन हौ, अर्कोले गरेको। मैले गरेँ त म त भनिहाल्थेँ नि, किन तपाईँलाई सोध्नु त म।
अलि धेरै लामो वेटिङ पऱ्यो क्या।
धेरै चाहिँ भएको छैन ल, 5 मिनट त भयो होला।
5 मिनटमा कहाँ पुगिन्छ भन्नुहोस् त?
आमा
तपाईँले मैले पुर्याइदिइसकेको हुन्छ लोकेसनमा।
पुग्दैन है त्यो चाहिँ, नाटक न धेरै।
होइन बिहान
हामी दिनकै चढ्ने मान्छे, दिनको 3टा पठाउ चढ्छ, हामी के को
होइन दिदी, बिहान बिहान त पुगिन्छ
कहाँ पुग्छ? पुग्दैन हामीलाई त। हामी 12 बजे बेलुका आउने मान्छे, खाली रोड हुन्छ।
होइन, बिहान त अलिक खुल्ला हुन्छ नि त।
त्यो त बिहानभन्दा बेलुका हुन्छ नि, के को बिहान हौ।
ल
हामी 12 बजे 1 बजे आउने मान्छे हामीलाई थाहा हुन्न।
बिहान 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 त खुल्ला हुनुपर्ने हो।
हामी बेलुका 12 बजे आउँछौँ। त्यही त नि, त पनि माथितिर गयो, त्यो नि हरायो त्यहाँबाट कहाँ नारायण मुजी त्यो कुरा नर मुजी मलाई जहाँसुकै तँलाई के मतलब भयो? तँ जा न, जहाँ पुग्यो नि त राम्रोसँग बस होइन। तँलाई थाहा मुजी।
हजुरको त यता घर हो कि रुम हो नि?
हजुर
रुम हो कि घर हो?
म त न रुममा जान्छु न घरमा जान्छु, लोकेसनमा पुर्याइदिनु होइन।
हजुर भनेपछि तपाईँ त घरमा पनि जानुहुन्न, रुममा पनि जानुहुन्न। यताबाट
हजुर यहाँबाट सिधै भित्र यता हिँड्नु भित्र तपाईँको यहीँ हो क्या लोकेसन जाने भनेको।
बाटो देखाइदिनुहोस् है।
यहाँबाट अलिकति यता भित्र हिँड्नु न, सिधै हो। यहाँबाट अलिकति भित्र हिँड्नु।
यता
ल यहाँ रोकिदिनु ल।
कस्तो पेसेन्जर हो, फोनै उठाएन त बा।
कति उठ्यो तपाईँको?
मेरोमा त 95 उठेको अघि।
आउनु 150, 150।
हेलो सर, लोकेसनमा आउँदैछु है, आइपुग्न लाग्यो, रेडी हुनु है। Okay sir, okay okay. Phone गर्दा लाग्दैन, अनलाइनबाट कल गर्दाखेरि लाग्यो, उठाउनु भयो, छिटो आउनुहोस् भन्नुभयो होइन। अब अघिको दिदी होइन जति नराम्रो शब्द बोले पनि होइन, तर मलाई खुसी गरिदिनु भयो नि त। अब मलाई खुसी भनेको के भन्दाखेरि नराम्रो नसोच्नु होला, पैसा अलि बढी दिनुभयो, टिप्स दिनुभयो, त्यही कारणले अलिक खुसी छु भन्नु पर्यो होइन, नराम्रो शब्द बोले पनि। अब जाँदैछु म त 2 किलोमिटर लिनलाई पेसेन्जर भएको ठाउँमा। मान्छे हेर्दाखेरि कति देखिन्छ, कति नराम्रो शब्द बोल्नु है। मैले यो अहिलेको पेसेन्जरलाई होइन लिनलाई मैले कति 1.2 किलोमिटर थियो होइन, म लोकेसनमा आइपुगेँ भनेर भनिदिएको थियो। ल म निस्केँ त भनेको, अब म यहाँ लोकेसनमा आइपुगिसक्यो, निस्क्यो कि निस्केन थाहा छैन है। कोही कोही पेसेन्जरहरूलाई झुटो पनि बोल्नुपर्छ क्या, मजाले वेटिङ गर्न लगाउँछ, निस्किँदैन निस्किँदैन। लोकेसन छ यहाँ, ऊ त्यो कालो केटी हो क्या तपाईँ हो?
भरे होइन।
हो भन्छ हो कि होइन? 5.4 यो कता यो? नाम देखाउनुहोस् त। हजुर मै हो। लोकेसन त यहाँ छ तपाईँको,
ए
यताबाट अगाडिबाट बाटो छ कता?
जाँदा छिटो हुन्छ होला, यता छिटो हुन्छ होला। त्यहाँदेखि गाह्रो भयो अनि छोडिदिएको।
अब पढ्नलाई पनि गाह्रो भयो भनेपछि त अब एउटै अप्सन छ है अब हजुरलाई। अब
मतलब यस्तो भयो, के भन्छ, कलेज पनि थियो अनि त्यही माथि बच्चाहरू अनि कलेज त्यो के भन्छ ल्याङ्ग्वेज अनि अरू बच्चाहरूको होमवर्क पनि गरिदिनु पर्छ नि त, कति होमवर्क दिन्छ। अनि त्यस्तै अनि स्कुल बच्चाहरूलाई स्कुल तयारी, अर्को दिदीको बच्चा पनि दुईजना थियो कि गाउँ गइसक्यो अहिले, त्यही भएर दुईजना दिदीको बच्चाहरू म हेर्छु, त्यही भएर गाह्रो हुँदो रहेछ।
बच्चाहरूको ए
त्यो अब फेरि गर्नुपर्छ, अरू यत्तिकै त हुँदैन होला।
अनि बाबुको ड्याडी
मलेसिया हुनुहुन्छ, बाहिरै हो।
भनेपछि बाबु जति हेर्नलाई तपाईँलाई परेछ,
हजुर।
आफ्नो लाइफको पनि हेर्नु पऱ्यो नि त।
खोइ के गर्नु, बच्चा हेर्ने छैन त नि।
अब राम्रो यताउति ल्याङ्ग्वेज स्याङ्ग्वेज सिकेर टाइम नमिले पनि अब दिउँसो यसो मिलाएर पढ्नु। अब पढ्नलाई पनि अल्छी लाग्छ भन्यो भने अब बिहे गरेर बसे मात्रै हो। अब
बिहे पनि कसले पो गर्छ हामी जस्तो, बिहे नगरी यत्तिकै पढ्न पनि नपढ्ने, बिहे पनि नगर्ने,
बिहे पनि नगर्ने, पढ्दा पनि नपढ्ने, त लाइफ भनेको यतिकै खेर फाल्नुहुन्न, केही न केही गर्नुपर्छ।
ए यत्तिकै गर्ने। खोइ के गर्नु, बिहे पनि नगर्नु।
किन
यो बच्चाहरू हेर्दा नै वाक्क लाग्छ कि,
आफै
यस्तो गाह्रो हुँदो रहेछ। आमामा।
अब बाबु नानी हेर्नलाई गाह्रो भयो भने त झन् अब गाउँघरमा कसैले अब घाँस खानलाई लगायो भने त के होला?
ए तपाईँले त थाहा भए पो कस्तो हुन्छ अब। हजुर।
कस्तो कुकुरहरू किन झम्ट्या हो?
खोइ अब तिहार लागेछ नि त, त्यही भएर होला।
जस्तो एक्जाम होला होला, कुकुरलाई पनि तिहार लागेको होला।
हजुर।
तपाईँहरूको घर
सोलुखुम्बु।
सोलुखुम्बु धेरै जस्तो राईहरू मात्रै छ हो?
खोइ हामी बस्नेमा चाहिँ राई मात्रै छ।
तामाङहरू कतिको छ तामाङ?
तामाङ छ होला, तर हाम्रोमा त्यो हाम्रो पालिकाभित्र चाहिँ त्यही उस मात्रै छ कि, हाम्रो राई मात्रै
ए तपाईँहरूको गाउँतिर त पुरै जाडो हुन्छ होला है?
छैन। ठिकै हो, त्यहाँ माथि खुम्बुतिर चाहिँ जाडो हुन्छ, तल सोलुमा चाहिँ त्यो हुँदैन, त्यति हुँदैन।
ए भनेपछि सोलुखुम्बु एरिया पुरै के भन्छ राईहरू मात्रै हुनुहुन्छ।
अरू नै छ होला।
हजुरको गाउँको हजुरलाई थाहा छैन र?
अनि हाम्रो गाउँमा त राई मात्रै छ अलि। अनि हुन्छ नि त सोलु अनि कति जिल्ला हो,
ए हो र?
अनि फेरि त्यहाँभित्र हाम्रो पालिकाभित्र चाहिँ राई मात्रै छ क्या।
ए झन् कसको मोबाइलबाट बुक गर्नुभएको?
के त हजुर कता भनेर भन्छ। कहाँ हुनुहुन्छ त हौ? रनमती त्यही हो कि उनीहरूमा कुन हो? याङ्गो बुक गर होइन, याङ्गो याङ्गो त्यो कुरा छोडिदिनु न हजुर।
हजुर
त्यहाँ नाम के छ? अलि लङ वेटिङ परेन?
यो ए सरी सरी, अरू बेला ढिलो आउँछ कि त्यही भएर कति छिटो आउनु भएको।
अचम्म लाग्यो त। कति छिटो आउनुभयो? मैले भनेपछि त भएन तपाईँलाई।
अँ सँगै लानु ल, खोइ गइसक्यो।
अब वेटिङ चार्ज दिनु होला नि त। अब धेरै नै वेटिङ भएर वेटिङ चार्ज दिनुहुन्छ होला नि त।
ठिकै छ, तिमीलाई नि ढिलो भयो त होइन।
आइहाल्यो आइहाल्यो भन्नुहुन्छ, आउनुहुन्न।
यस्तो के त्यो अर्को साथीको त्यो उसमा मागेको रहेछ, फेरि आएन, अनि अर्कोमा सर्च गर्दै बस्यौँ कि उहाँको नेट थिएन, अनि त्यही भएर सर्च गर्दै थियौँ, फेरि टोइलेट बसेछ,
हजुर हजुर। ए
पर्खिँदा पर्खिँदा ढिलो भयो।
छिटो आउनु है भन्नु थियो लोकेसनमा। तपाईँ हो? लोकेसनमा त छिटो आउनु भन्नुभयो, चिया खाँदो रहेछ त। हो र? चिया खानु खानु खानु, चिया खानु है खानु। चिया भनेर राम्रोसँग खानुपर्छ क्या। मैले बिहान कति बजे राइड गरेको भन्दाखेरि त्यस्तै 4, 4:30 कति बजीतिर हो। अब अहिलेको समय 2 बज्न ठ्याक्कै 4 मिनट बाँकी छ। भनेपछि कति घन्टामा मैले राइड कम्प्लिट गरेँ त? आज मैले याङ्गो मात्रै गरेको। अब मान्छे झर्नुपर्ने र बस फरक, मेरो यो लास्ट ट्रिप हो। भनेपछि अब 5 बजीदेखि हिसाब गर्ने हो भने 5 बजीदेखि 2 बजीसम्मको राइड। अब म 4 बजीदेखि गरेको हो भने 4 बजीदेखिको 2 बजीसम्म मेरो राइड। कति बजी गरेको मलाई पनि यादै भएन। मेरो फाइनल राइड मेरो 2 बजी सकिन्छ। बस पाराक नझरिकन अब अहिले माछापोखरी आइपुग्यो। अब टक्क लगाएर बाला जाँदैछु। यो अन्तिम राइड पनि लोकेसन चेन्ज गर्नु पर्यो। मैले टोटल याङ्गोमा हाने 26 राइड। अब यहाँ झरेपछि अब सरासर रुम जाने हो, भुलुक्क सुत्ने हो। नुवाकोटको बसहरू सबै घुमेको घुमै छ, किन हो?
तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी। लै लै